गोर्खा हित सर्वोपरि।
हामी माया गरेर भनौँ र उहाँ पनि सिन्कोनाकै एउटा होइन छोरा, उहाँलाई पनि यो कुरोको चासो छ र उहाँलाई पनि यो कुरोको चाहिँ होइन अब खाँचो पनि छ, चासो पनि छ। यो कुरोले चाहिँ सायद बुझ्नको लागि अथवा के कसो छ र हामीले के गर्न सक्छौँ भन्ने ध्येय राखेर एउटा समय दिनुभएको रहेछ र भाइलाई पनि होइन हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो सम्पूर्ण सहायक सङ्गठनको तर्फबाट। र कुरालाई बेसी नलम्ब्याउँदै होइन, मैले भनिरहने कुरा त्यति नै हो। र भाइलाई हामीलाई केही जे अब सल्लाह दिनुहुन्छ अथवा के कस्तो गर्नुहुन्छ, भाइलाई म यो समय दिन चाहन्छु।
हुन्छ, विशेष त सम्पूर्ण हाम्रो कर्मचारीहरूलाई म शुभकामना जनाउन चाहन्छु अनि सम्बोधन गर्न चाहन्छु। र मैले चाहिँ अब म किन आएँ भनेर भन्दाखेरि चाहिँ अब मेरो तपाईँलाई विदितै भएको कुरा, म आउने चाहिँ एउटा पोलिटिकल त्यो झल्किन्छ, त्यो कारणले गर्दा म चाहिँ बिमल खेमा गोर्खा जनमुक्ति मोर्चा, पक्का बिमल गोर्खा जनमुक्ति मोर्चाको पार्टीको तर्फबाट म आएको र तपाईँहरूसँग आएर म राजनीति गर्नु आएको होइन। तर जुन प्रकारको तपाईँहरूले एउटा आवाज उठाउनु भएको छ अनि मलाई अचम्म लाग्यो, एउटा खुसी पनि लाग्यो, किनभने यो काम जो हुँदैछ यो काम उहाँको लागि मात्र नभएर आउने भविष्यमा आउने ती भाइ बहिनी जो आउँछ उहाँहरूको लागि पनि हुन्छ जस्तो मलाई लाग्यो। एकदमै राम्रो काम मैले सुनिरहेको थिएँ अनि मैले अपडेटहरू हेरिरहेको थिएँ। अनि मङ्पङ हुँदै मङ्सुङमा हुँदैन के हो भने मैले सोचेँ। अनि हामी रङ्गुतिर पनि बात भइरहेको छ यो कुराहरू, रङ्गु मङ्पुतिर पनि भइरहेको छ। त्यो कारणले गर्दा जुन प्रकारको तपाईँले यो कदम बस्नु भएको छ यसलाई फतेह गरेर छोड्नुहोस्। अनि तपाईँहरूलाई यो फतेह गर्ने सम्बन्धमा तपाईँहरूलाई के कस्तो सहयोग चाहिन्छ अनि हामी चाहिँ त्यति बेला अन्तिम तपाईँको त्यो जबसम्म तपाईँ फतेह हुँदैन तबसम्म हामी गोर्खा जनमुक्ति मोर्चा चाहिँ हजुरसँग छौँ भन्ने एउटा म तपाईँहरूलाई एउटा कतिबद्धता राख्न चाहन्छु। र चाहे जस्तोकै परिस्थिति किन नआऊ त्यसमा चाहिँ हामी गोर्खा जनमुक्ति मोर्चा चाहिँ अनि म स्वयं भूषण तामाङ चाहिँ म कहिले पनि हट्दिनँ अनि तपाईँहरूको दुःख सुखमा म साथ दिएछु। म एउटा यो तपाईँहरूलाई एउटा वचन पनि छोड्न चाहन्छु। अनि यहाँ आउनुको मतलब चाहिँ तपाईँले अन्यथा नसम्झिनुहोस्, यो त पार्टी गर्नु आयो त्यो होइन, किनभने म पनि यहाँ सिन्कोनामा यो तिजै माटोमा जन्मेको मान्छे अनि मलाई पनि थाहा छ, मेरो हिजो अस्ति मात्र बाबाहरूको बिहा हुनुभएको छ, अहिले घरमा मेरो कामदाम छैन। अनि त्यो मतलब होइन कि म सिन्कोनाको होइन, तर तपाईँहरूले जुन कदम उठाइराख्नु भएको छ एकदमै राम्रो कुरा कार्य छ। अनि त्यो कारणले गर्दाखेरि तपाईँहरू एकदम धैर्य लिएर काम गर्नुहोस्। मलाई एउटा अचम्म एउटा कुरा चाहिँ मलाई अलिकति विशेष के लाग्यो भन्दाखेरि चाहिँ तपाईँ सबै लागि पर्नु पऱ्यो यो कुरामा है। अनि जब एउटा घर बनाउँदा पनि तपाईँको सबै ठिकै छ अनि त एउटा छाना चाहिँ पुगेन भन्दाखेरि चाहिँ त्यसमा त्यसको शोभा पनि पर्दैन अनि त्योलाई घर पनि भनिँदैन। त्यो कारणले गर्दाखेरि कतिजना चाहिँ पुरै इन्ट्रेस्टेड भइरहेको ए उनीहरूले गर्छ नि भन्ने खालको त्यो तालमेल भयो भने चाहिँ अलिकति तलमाथि हुन्छ। त्यो कारणले गर्दाखेरि सबै लागि पर्नुहोस्, तपाईँको लागि हामी ब्याकबोन भएर उभिदिएको हुन्छ है। बेसी नबनाऊ किनभने अब फेरि अर्कै कुरा जान्छ। यहाँ पुलिस दाजुहरू पनि हुनुहुन्छ, उहाँको बिचरा ड्युटी हो। अभियसली मेरो त कतिवटा अब त्यसै पनि अहिले अन्डरग्राउन्डै छु, अब भूमिगतै छु, कतिवटा केसहरू मिलिसकेको छैन। त्यो कारणले गर्दाखेरि तपाईँ सबैलाई शुभकामना छ, किनभने भोलि दिनमा यो काम फत्ते हुन्छ नै हुन्छ र जबसम्म हुँदैन फेरि पनि तपाईँलाई म भन्छु हामी गोर्खा जनमुक्ति मोर्चा बिमल खेमा चाहिँ हजुरको समक्ष छौँ।
है, Phone number, phone number, phone number,
हुन्छ, धन्यवाद।
phone number.